पूर्ण एपिसोड तपाईँको हातमा राख्छौँ, माग्छौँ येशू प्रभुको नाउँमा। बजाइदिनुहोस्। आजको यो हामीले कन्सर्ट राखेको उद्देश्य तपाईँहरूलाई थाहै छ। हामीले उहाँहरूलाई थोरै कुछ भए पनि केही रकम हामीले जेनेरेट गर्ने प्रयास गरेको हो। नेपालमा अघि गीत गायौँ त, ऋतुहरू फेरिँदैछ, ख्रीष्टको राज्य आउँदैछ, प्रेम गर्ने पुस्ता हौँ, दुर्बललाई अँगाल्छौँ। आमेन।
Hello and welcome guys to my vlog. अहिले चाहिँ म माउन्ट मोरिया चर्च खोकनामा छु, because आज यहाँ साङ्गीतिक कन्सर्ट रहेको छ। सो यो माउन्ट मोरिया चर्चको यो एरिया है, मान्छेहरू आउँदै हुनुहुन्छ। सो आउने क्रम। सो अहिले चाहिँ हामी यहाँ भित्र आइसकेको छौँ।
जय मसीह! हामी सबैजना एकअर्काको लागि ताली बजाउन। हुन्छ, thank you very much. तपाईँहरू यसरी आजको यो प्रोग्राममा है सहभागी हुनलाई आउनुभएको छ। खराब मौसमको बावजुद पनि नै आज यहाँ जे हुन गइरहेको छ त्यो तपाईँकै कारणले भइरहेको छ, तपाईँद्वारा र तपाईँ परमेश्वरको लागि हामी यो एक्नोलेज गर्छौँ। हामी तपाईँलाई हाम्रो माझ अहिले दिनुभएको आनन्दहरू नै हामी यहाँनिर एकअर्कामा बाँड्छौँ र हामीले एकअर्कामा आनन्द बाँड्दै गर्दा तपाईँको महिमा भएको होस्। र यो समय प्रभु हामी तपाईँलाई दिँदछौँ। हामी एडिटिएस टिम प्रभु, हामी एक मुठी सास मात्रै, हामी कोही पनि होइनौँ, तर तपाईँ पवित्र आत्माले आज हामीलाई इन्स्ट्रुमेन्ट बनाइकन तपाईँको मण्डलीलाई स्तुति गर्न, तपाईँको नाउँलाई उचाल्नको लागि प्रयोग गर्नुभएको छ। हामी आफूलाई अर्पण गर्छौँ। फेरि पनि यो सम्पूर्ण एपिसोड तपाईँको हातमा राख्छौँ, माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। समानुभूति नेपालको पक्षमा है, आज नेपालमा काठमाडौँमा विशेष धेरै वर्ष अगाडिदेखि एकदमै दिलो ज्यानले खटिएर सिन्सियरली आफ्नो जीवन बोलावटमा इमान्दार भएर 5वटा नेपालको मुख्य अस्पतालहरूमा दिनहुँ खाना बाँडेर, विशेष गाउँ बस्तीबाट मानिसहरू एउटा रकम एउटा अमाउन्ट लिएर आएको हुन्छ, अनि हस्पिटलमा बस्दा बस्दै त्यो पैसा त के अनुमान गरिरहेको हुन्छ, कहाँ सकिन्छ, अनि है खाने पनि पैसा हुँदैन, घर जाने भाडा हुँदैन है। त्यति बेला कति बिरामीलाई त डक्टरले अब हुँदैन, लैजाऊ, के के खानु मन लाग्छ देऊ उसलाई, ऊ अब बाँच्दैन भनेर छोडेको है। त्यो अलपत्र त्यति बेला बिचरा परिवारको दिमागले पनि काम गरेको हुँदैन। हामीले पनि देख्यौँ अस्ति कति त्यस्तो परिवारहरू त्यो अवस्थामा एउटा धाँधोमा उभिएर अलपत्र परेको जीवनहरू, परिवारहरू, विपन्न परेको परिवारहरूलाई धेरै वर्षदेखि है प्रभुमा ल्याएर सेवा गरेर प्रार्थना गरेर एकदमै धन्यवाद दिन चाहन्छु। सुरुमै हामी उहाँहरूलाई विशेष स्वागत भन्न चाहन्छु। एकपल्ट हजुरहरू सबैजना उठिदिनुहोस् न, जतिजना समानुभूतिबाट आउनुभएको छ। हाम्रो तुलसी श्रेष्ठ दाई हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ, साथीहरू सबैजना उठिदिनुहोस्। एकदम धेरै धेरै स्वागत छ हजुरहरूलाई। दर्शन दाई अगाडि आउनुहोस्। अँगालो तपाईँहरूको अगाडि पस्किनेछौँ। यो हरेक शब्दले, पदहरूले तपाईँहरूको जीवनमा मिनिस्टर गरेको होस्। यो साँझ तपाईँलाई बिचमा उठ्नु पनि लाउँछौँ, नाच्नु पनि लाउँछौँ, रेडी हुँदै गर्नु होला है। हुन्छ, हामी सुरुको गीत तपाईँहरूको माझमा गाउन चाहन्छौँ।
छेकिँदैन, थामेर थामिँदैन, बन्द यो हुने छैन। अघि आउँदैछ यो बेला जस्तो, यही बेलाले अब बगाउने हो यो आमाको। भल पहिरो, भल पहिरो। Come on, सँगै। हुन मनपर्छ जीवनभर येशूको चेला हुन मनपर्छ, हुन मनपर्छ, चङ्गा हुन मनपर्छ। उठाएर नजरहरू हेर्छु चारैतिर देख्छु परमेश्वरको भलाइ। उठाएर नजरहरू हेर्छु चारैतिर देख्छु परमेश्वरको भलाइ। घोषणा गरौँ। खेर फाल्दिन जीवन दुःखमा फसी भन्दै म मेरो भलाइ। स्वर्गीय उद्देश्यले जीवन बढ्नेछु, येशूको काम पुरा गर्नेछु। हो है, अलिक स्वर खोलेर है, जवानहरूको यस्तो सुनेन है। यस कारणले गर्दा बिचमा म तपाईँहरूलाई सिग्नल दिन्छु, परमप्रभु भन्नुपर्ने हुन्छ है। पुरानो गीत हो गल्लीहरूमा भन्ने, तपाईँले पनि यहाँ शब्दहरू आउँछ, हामीसँगै प्रार्थना स्वरूप यो गीत गाउन सक्नुहुन्छ। गल्लीहरूमा टुक्रिने छैन अब जिन्दगी, गल्लीहरूमा टुक्रिने छैन अब जिन्दगी।
हाम्रो शब्दहरूले हामी परमेश्वरलाई उचाल्नेछौँ। आउनुहोस् मण्डली, हामी परमेश्वरलाई हाम्रो स्तुतिको शब्दहरूले हाम्रो माझमा सम्मानित तुल्याउनेछौँ, किनकि परमेश्वर योग्यको हुनुहुन्छ। तपाईँ सार्वभौमिक हुनुहुन्छ। पृथ्वी सम्बन्ध चाहनुहुन्छ। तपाईँले मबाट के चाहनुहुन्छ? तपाईँले मबाट तपाईँलाई चिनेको र तपाईँसँग सम्बन्धमा बसेको, मैले त्यो गरेको तपाईँ चाहनुहुन्छ। यसै कारण तपाईँले यर्मिया 9:23मा भन्नुहुन्छ, बुद्धिमानले बुद्धिमा घमण्ड नगरोस्, बलवानले बलमा घमण्ड नगरोस्, धनीले धनमा घमण्ड नगरोस्। कसैले यदि घमण्ड गर्छ भने यो कुरामा घमण्ड गरोस् कि त्यो मान्छेले मलाई चिन्दछ र मलाई जान्दछ, मलाई घनिष्ठतामा चिन्दछ र मेरो आवाजहरू सुन्दछ। र यो प्रभुको चाहना हो प्रिय हाम्रो लागि। र यो गीत हामी उहाँलाई स्तुति यो शब्दहरूमा हामी चढाउनेछौँ। म त दिनभरि तपाईँलाई प्रसन्न गर्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर। आत्माले नै त्यो दिन मलाई झकझकाउनु भयो। आमोस 5:23 र 24मा के लेखेको छ भनेदेखिलाई नि परमेश्वरले भन्नुहुन्छ, हेर्नुहोस् ल, परमेश्वरले सुगर कोटै गर्नुहुन्न। परमेश्वरले सिधै के भन्नुहुन्छ थाहा छ? "I hate your music" भन्नुहुन्छ क्या। कस्तो कठोर है। म तिमीहरूको सङ्गीतलाई घृणा गर्छु भनिदिनु भएको छ परमेश्वरले आमोस 5:23 र 24मा। अनि अर्को के घृणा गर्छु भन्नुभएको छ भन्नुहोस् त? तिमीहरूको नि यस्तो धार्मिक सभाहरू I hate it भन्नुभएको छ। आम्मामा, कस्तो कडा शब्द हो यो त। त्यति मात्रै होइन नि, यशैया 1 अध्याय अनि यशैया 58 अध्यायमा नि परमेश्वरले के भन्नुभएको छ थाहा छ? तिमीहरू फास्टिङ बसेर पुरा प्रार्थना गर्दा म सुन्दिनँ भन्नुभएको छ। तिमीहरूले प्रार्थना गर्दा पुरा हात पसार्दा पनि म हेर्दिनँ, मेरो अनुहार घुमाउँछु भन्नुभएको छ परमेश्वरले। These are very cold words है। कहाँ बिग्रेछ इजरायलको वर्सिप? कहाँ बिग्रेछ कि उनीहरूको म्युजिक, जुन परमेश्वरले भजन सङ्ग्रह 96मा नयाँ भजन गाऊ, हरेक दिन परमेश्वरको उद्धारको घोषणा गर, निपुणता साथ बजाऊ, आनन्दले कराऊ, उहाँको उद्धारको कामको घोषणा गर, नयाँ भजन गाएर परमेश्वरलाई महिमा दियो। जुन परमेश्वरले भजन र सङ्गीतको माग गर्नुहुन्छ, त्यही परमेश्वरले अर्को ठाउँमा गएर भन्नुहुन्छ, मलाई तिमीहरूको सङ्गीत यति यति भइसक्यो, अनि तिमीहरू मेरो आँगनमा आउँदाखेरि कसले तिमीहरूलाई मेरो यो भवनलाई कुल्ची बिल्ची गर्नु लायो? अनि तिमीहरूले ल्याएको बलिदानहरू मेरो टेबलमा राख्छौ, मलाई घिन घिन घृणा लाग्छ, घिन लाग्छ भन्नुभएको छ। त्यो शब्द मलाई भन्नु पनि जस्तो आएन, घिन लाग्छ भन्नुभएको छ परमेश्वरले। हेर्नुहोस् त, इजरायलको गल्तीबाट नि मण्डलीले ठुलो शिक्षा सिक्नुपर्छ। तपाईँलाई थाहा छ पुरानो नियम किन नयाँभन्दा मोटो छ? नयाँ नियम मोटो हुनुपर्ने हो नि है, तर पुरानो नियम किन मोटो छ भनेदेखिलाई नि मान्छेले अर्काको गल्तीबाट छिटो सिक्छ क्या, ज्ञानीहरूले चाहिँ। अनि मण्डलीले चाहिँ नि हाम्रो आजको आराधनामा नि इजरायलहरूको गल्ती के दोहोऱ्याउनु हुँदैन भनेदेखिलाई इजरायलीहरूले चाहिँ नि परमेश्वरलाई दामी सङ्गीत बजाउँदैछ अनि परमेश्वरलाई टाइममा बलिदानहरू ल्याउँदैछ, तर इजरायलीहरूले नि गरिबहरूलाई हेला गर्दैछ। अनि गरिब छिमेकीहरू देखेपछि नाक ओठ लेब्र्याउँथेछ। अनि त्यहाँदेखि फास्टिङ एक दिन चाहिँ धर्मी भएर बस्थेछ, नेक्स्ट डे चाहिँ मुक्का हान्थेछ, तल आफूभन्दा कमजोरहरूलाई नि यसरी शोषण गर्थेछ। अनि इजरायलीहरूले अर्को के गर्थेछ थाहा छ तपाईँलाई? सुन्दैछौँ, ताली बजाएर।
है। अनि हाम्रो सेवकाईभन्दा अगाडि विशेष यो पदले चाहिँ यशैया 58 साँचो उपवास, यो पदले, यो अध्यायले चाहिँ धेरै छोएको थियो। अनि त्यसपछि यो सेवा सुरु भएको वास्तवमा भन्नुपर्दा म अलिकति तपाईँहरूको बिचमा यो पदलाई पढेर सुनाउँछु। साँचो उपवास, यशैया 58। चर्को गरी करा, नथाम, तुरहीको आवाज जस्तै उच्च स्वरले करा, मेरो प्रजालाई तिनीहरूको बाँकीपन र याकूबको घरानालाई तिनीहरूको तापनि तिमीहरूको उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरू शोषण गर्दछौ। तिमीहरूका उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई, के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने, के निगालुले झैँ आफ्नो शिर झुकाउने र भाङ्रा खरानी ओछ्याउने? यो भोजन सेवा सुरु गर्नको लागि चाहिँ यही अध्यायले चाहिँ मलाई प्रेरित गरेको थियो।
अनि बार बार यो पदले, यो अध्यायले चाहिँ मलाई घोच्थ्यो। अनि जब हामी हस्पिटलमा गयौँ नि, हस्पिटलमा त टुटेका हृदयहरू भेटिँदो रहेछन् है, टुटेका सम्बन्धहरू पनि भेटिँदा रहेछन्। जब गम्भीर रोग लाएर हस्पिटल पुग्छ नि गरिब मान्छेहरू, उनीहरूका आफन्तले पनि उनीहरूले त्यागेका हुन्छन्। हस्पिटलमा त्यस्ता बेवारिसी मान्छेहरू थुप्रै हामीले भेट्यौँ। अनि हस्पिटलमा सबैले साथ छोडिसकेपछि, पैसाको अभावमा उपचार गर्न नपाएपछि आत्महत्या गर्नसम्मलाई तमतमाएर भएका त्यस्ता जवान भाइ बहिनीहरू पनि हामीले भेट्यौँ।
बजाइदिनुहोस् उहाँहरूलाई। र आजको यो हामीले कन्सर्ट राखेको उद्देश्य तपाईँहरूलाई थाहै छ। हामीले उहाँहरूलाई थोरै कुछ भए पनि केही रकम हामीले जेनेरेट गर्ने प्रयास गरेको हो। तर हाम्रो इच्छा चाहिँ तपाईँहरूलाई इन्सपायर गर्नु पनि हो, हामी आफै इन्सपायर हुनु पनि हो। भोलिको दिनमा कसैले नठेलिकनै हाम्रो मुठीहरू खोलियोस् भन्ने उद्देश्य पनि हामीले नेपालमा अघि गीत गायौँ त, ऋतुहरू फेरिँदैछ, ख्रीष्टको राज्य आउँदैछ, प्रेम गर्ने पुस्ता हौँ, दुर्बललाई अँगाल्छौँ। आमेन। र यो ऋतु नेपालमा परमेश्वरको राज्य ल्याउनुको लागि चाहिँ सुकर्मको सेवकाईमा है हामीहरू अगाडि बढ्न पर्ने हुन्छ। म तपाईँलाई एउटा सानो गवाई भन्न चाहन्छु है। आजभन्दा 15 वर्ष अगाडि म है कलेज सिद्ध्याएको थिएँ अनि जबलेस थिएँ है, बेरोजगारी। अनि जबलेस हुँदाखेरि चाहिँ म एङ्सियस भयो, एङ्जाइटीमा गएको, धेरै फिक्री गरेर कोठामा पसेर निस्किन्थिनँ म त्यो टाइममा। अनि करिब एक महिना जस्तो चाहिँ म कोठाभित्रै बसेँ। अनि त्यति बेला चाहिँ मैले परमेश्वरसँग समय बिताएँ। मैले अरू कुनै उपाय आशा कतै पनि छैन, नो अमाउन्ट अफ काउन्सिलिङ केहीले पनि काम गरेको थिएन त्यति बेला है। मैले वचन बाइबल खोलेँ अनि मैले भने परमेश्वर मसँग बोल्नुहोस्। र मैले एक महिनासम्म परमेश्वरलाई पुकारेँ। अनि नयाँ करारमा प्रभु येशू ख्रीष्ट जो जो व्यक्तिसँग पर्सनली बात मार्नु भएको छ नि, त्यो व्यक्तिहरूको ठाउँमा मैले आफूलाई राखेर, चाहे त्यो जक्कै होस्, चाहे सामरी स्त्री होस्, चाहे त्यो पत्रुस होस्, चाहे त्यो फरिसीहरू नै किन नहोस्, मैले आफूलाई राखेर प्रभुबाट सुन्ने प्रयास गरेँ। अनि एक महिना समय बित्दै गर्दाखेरि, बिताउँदै गर्दाखेरि एउटा शब्द परमेश्वरले मलाई दिनुभयो त्यति बेला, अनन्ततिर भन्ने है। अनि त्यो शब्दमाथि 9वटा गीत पनि बनियो एक महिनाभित्र, त्यो एल्बम पनि आएको छ अनन्ततिर भन्ने। अवश्य पनि तपाईँहरूमध्ये कतिजनाले सुन्नु भएको छ। नेपालमा येशूको प्रेम सर्नु। Are you ready? सबैजना है रेडी? ल ल, हालेलुया। ल अगाडिकोहरू उठ्नु है। मलाई ख्रीष्टको प्रेमले तानी ल्यायो, मलाई ख्रीष्टको प्रेमले बचायो। हजुर, बिगुल धर्मको बिगुल हुन्छ। Don't worry, हामी दुइटै गर्छौँ, पालै पालो गर्छौँ ल। हुन्छ।
पाल राई दाई है, ताली बजाइदिनुहोस्। अनि मादल पर्क्युसन प्लस ब्यान्डको म्यानेजर हुनुहुन्छ हाम्रो दर्शन दाई। र किजमा हुनुहुन्छ Sabin Thapa Magar, all the way from Nepalgunj. र यहाँनिर हुनुहुन्छ supporting vocals plus miscellaneous sound सबै अलराउन्डर हुनुहुन्छ भाइ पल्लव बस्नेत, जो ज्ञानेश्वर चर्चका प्रेज क्वायर लिडर पनि हुनुहुन्छ। अनि हुनुहुन्छ इलेक्ट्रिक गिटारमा सञ्जीव स्याङदेन। र ड्रम्समा हुनुहुन्छ तपाईँहरूले चिन्नुभएको तपाईँहरूको प्यारो सुशान्त पहाडी। र बेसमा हुनुहुन्छ हाम्रो दाजु बसन्त सेन्चुरी। हालेलुया। परमेश्वरलाई महिमा होस् सबै असल वरदानहरूको लागि। यो समय म हाम्रो आदरणीय दाजु तुलसी दाईलाई अगाडि बोलाउन चाहन्छु र उहाँले अन्तिम प्रार्थना गरेर यो प्रोग्रामलाई एन्ड गरिदिनुहुनेछ।
हामी तपाईँको जनहरूलाई यस ठाउँमा भेला गर्नुभयो अनि साँच्चै हाम्रो जीवनमा सुकर्म अनि सङ्गीत सँगसँगै लानको लागि हाम्रो जीवन प्रभु तपाईँमा समर्पित भएर अगाडि बढ्नको लागि हाम्रो वरदानहरूलाई, हाम्रो दान वरदानहरूलाई प्रभु यो राष्ट्रमा प्रभु सबैको सामने नुन र ज्योति जस्तै भएर देखाउनको लागि तपाईँ परमेश्वरले हामी हरेकलाई प्रभु सहायता गर्नुभयो भएको होस्। प्रभु साँच्चै तपाईँ परमेश्वरले जो जति ठाउँबाट हामीलाई भेला गर्नुभयो अनि प्रभु साँच्चै सुरक्षित ठाउँसम्म पुग्नको लागि, गन्तव्यसम्म पुग्नको लागि हरेकलाई सहायता गर्नुभएको होस्। बाटोघाटोमा तपाईँ परमेश्वरको सुरक्षा, सहायता, अनुग्रह अनि कृपा माग्दछु प्रभु येशूको उच्च अनि पवित्र नाममा।
आजको प्रोग्राम यहीँ नै सकेको छ। सङ्गीत अनि सुकर्मको प्रोग्राम यो माउन्ट कोरिया चर्चको कोनामा सकिएको छ।